संसारका सबै बालबालिकाले युद्धको चपेटामा नपरोस्, सगरमाथाको देशबाट बुद्धको बुद्धत्व संसारमा पुग्नु परोस्।
हामीले निर्मला र उसको परिवारले न्याय पाउँछ भनेर आश मात्र गरेर बस्नु परिरहेको छ। यस्ता घटना अब आउने भविष्यमा नहोस् भनेर र भइहालेमा पनि छिटोभन्दा छिटो यसको समाधान गर्न सरकारले के कस्ता पहलहरू गरिरहेको छ? के हामीले सरकारबाट हाम्रो सुरक्षाको अपेक्षा गर्न सक्छौँ?
हजुर आफ्नो आदर्श व्यक्तित्व कसलाई मान्नुहुन्छ?
सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर दिन प्रतिदिन घट्दै गइरहेको छ, खस्किँदै गइरहेको छ। नेपाल सरकारले यस सम्बन्धमा के कस्ता गतिविधि अपनाएका छन् र के कस्ता कदम चालेका छन् र नेपालमा विभिन्न विद्यालयमा अन्धाधुन अङ्ग्रेजी विषयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरिएको छ। यसले गर्दा के हाम्रो नेपाली भाषा र नेपालको राष्ट्रिय भाषालाई असर पर्दैन? यसको संरक्षण गर्न कसरी हामीले हाम्रो नेपाल सरकारले यस संरक्षण गर्नलाई कसरी अगाडि बढाइरहनु भएको छ, प्लिज भनिदिनु होला। Thank you.
हाम्रो देशमा 1000-1500 युवाहरू दिनकै खाडी लगायत विभिन्न मुलुकहरू भित्रिरहेका छन् र यस्तै चलिरहने हो भने हाम्रो देशको विकास कसरी हुन्छ र हाम्रो देशको शिक्षित युवाहरूलाई विदेशिनबाट रोक्न सरकारले के योजना बनाएको छ?
जिज्ञासा यो छ कि हजुर सम्पूर्ण जनताहरूलाई खुसी बनाउनुहुन्छ, तर खासमा हजुरको लागि खुसी भनेको के हो?
कोहीले एमए पास गरेको छन् भने मेरो साथीले नि एमए पास गरेको छ भने मैले 10,000 मात्र तलब पाएको छु भने मेरो साथीले 5,000 मात्र तलब पाएको छ। यो कुरा संविधानको भूमिकामा पनि लेखिएको छ कि हामी कुनै दुई मानिसको बीच यस्तो भेदभाव हुनु हुँदैन र समाजवाद भएर बस्नुपर्छ भन्ने यस समस्यालाई कसरी हजुरले सुल्झाउन सक्नुहुन्छ त? मेरो सवाल यही हो।
साथीहरूसँग अन्तर्क्रियात्मक कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो व्यस्त समयका बावजुद पनि उपस्थित हुनुभएकोमा हामी सम्पूर्ण बालबालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। प्रधानमन्त्रीज्यूलाई आफू समक्ष पाउँदा विद्यार्थी साथीहरूमा विभिन्न जिज्ञासा उत्पन्न हुनु स्वाभाविक हो।
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
र साथसाथै विद्यार्थीहरूलाई पनि अङ्ग्रेजी नववर्षको शुभकामना व्यक्त गर्दछौँ।
अब समयलाई मध्यनजर गर्दै हामी सरासर जिज्ञासातर्फ जानेछौँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, विद्यार्थी भाइहरूले आफ्नो जिज्ञासा राख्नुभन्दा अगाडि नै मलाई पनि हजुर सामु एउटा जिज्ञासा राख्न मन छ, जुन यस प्रकार छ। हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो?
सबभन्दा पहिले त म आज अन्तर्राष्ट्रिय रूपमा मानिएको नयाँ वर्ष इस्वी सन् 2019 को पहिलो दिन सम्पूर्ण सबभन्दा पहिले त हाम्रा प्यारा भाइ बहिनीहरू, बालबालिकाहरू, नानी बाबुहरू र यहाँ उपस्थित बाहेक देशभरिका र विदेशमा रहेका सबैलाई र त्यसै गरी सम्पूर्ण विशिष्ट महानुभावहरू सबैमा र सम्पूर्ण नेपाली दाजुभाइ कसैका लागि पनि दुःखको वर्ष नहोस्, कष्ट पीडा कठिनाइको वर्ष नहोस्, त्रास, यो शुभकामना भनिरहँदा हाम्रा संसारका जुनसुकै ठाउँमा बसेका बालबालिकाहरू अथवा मानव जातिले अकारणमा कसैको स्वार्थका लागि या कसैको जिद्दीका लागि, कसैको अहमतुष्टिका लागि युद्धको, लडाईँको, विनाशको, पीडाको बिछोड बालबालिका जो निर्दोष छन्, आमाका काखमा खेलिरहेका, तिनलाई धरतीको बारेमा केही थाहा छैन, कसैका द्वन्द्वका बारेमा केही थाहा छैन, कताको विश्वयुद्ध त्यो पनि थाहा छैन, विश्वयुद्धका लाभ हानि पनि थाहा छैन, केही कुरा जित्नु पनि छैन, केही कुरा हार्नु पनि छैन। त्यस्ता बालबालिकाहरू आमाको काखमा खेल्दा खेल्दै, पोखरामा चल्दा चल्दै, बामे सरेर घस्रिँदा घस्रिँदै अचानक एउटा मानवीय अहङ्कारको विभत्स नमुना परमाणु बम विस्फोट भयो र तिनीहरू मारिनु पर्यो, अस्पतालका घाइतेहरू मारिनु पर्यो, वृद्ध वृद्धाहरू कति बाँच्नु थियो र, तर पनि पीडाका साथ विनाशका बीचमा मर्नु पर्यो। त्यस्तो दिन फेरि कहिल्यै नआओस्, म शुभकामना भन्न चाहन्छु। अब यो धरती समतामूलक मानवीय समाज, सबैमा पारस्परिक सम्मान, उत्तिकै अधिकार अवसर, उत्तिकै पहुँच सबैको खाताहरू बनाइएको छ र ती नजिकै एउटा प्राकृतिक पोखरी छ, त्यसकारण त्यसलाई छाते ढुङ्गा पनि भन्छन्, छाते ढुङ्गा पोखरी पनि भन्छन्। अत्यन्त रमणीय, उर्वर, सुन्दर, आकर्षक, जहाँबाट कञ्चनजङ्घा सोझै अगाडि देखिन्छ, जहाँबाट कुम्भकर्ण हिमाल सोझै अगाडि देखिन्छ।
हाम्रो देशमा 1000-1500 युवाहरू दिनकै खाडी लगायत विभिन्न मुलुकहरू भित्रिरहेका छन् र यस्तै चलिरहने हो भने हाम्रो देशको विकास कसरी हुन्छ र हाम्रो देशको शिक्षित युवाहरूलाई विदेशिनबाट रोक्न सरकारले के योजना बनाएको छ?
बहुतै राम्रो प्रश्न। अब मसँग केही योजनाहरू छन्, दीर्घकालीन योजनाहरू। अहिले पनि नेपाली युवाहरू विदेश गइरहेका छन्। मेरो योजनामा यति ठुलो सङ्ख्यामा होइन, अलिक सानो सङ्ख्यामा विदेशमा पनि नेपालीहरू जान्छन्, जानुपर्छ र पठाउनु पनि पर्छ भन्ने लाग्छ। अहिले जाने बेग्लै परिस्थितिको कारणले जान्छ। अहिले देशमा रोजगारी नभएर, देश गरिब भएर, पढ्न लेख्न नपाएर, अवसरहरू नभएर, जीविकाका अवसर नभएर भोलि हामीले पठाउँदा दुनियाँलाई यस प्रकारको साइन्टिस्ट हामीलाई पठाइदिनुहोस् न भनेर अमेरिकाले माग्दा हामीले पठाइदिने, यस प्रकारको प्रोफेसर पठाइदिनुहोस् भन्दा सधैँका लागि त पठाउन गाह्रो हुन्छ, तर पनि भिजिटिङ प्रोफेसर पठाइदिउँला भनेर पठाइदिने, यस्तो अपरेसन गर्ने राम्रो स्किल डाक्टर नयाँ प्रविधिका साथ यस्तो पठाइदिनुहोस् भन्दा पठाउने, यस्तो गरेर भोलि कालान्तरमा पनि हाम्रा मान्छे जान सक्छन्। आज सुन्दा अलिकति कसो कसो लाग्छ मान्छेहरूलाई, तर नेपाल यस्तो देश हो जहाँ ज्ञानको उत्पत्ति भयो। ज्ञानको उत्पत्ति, ज्ञानको विकास, ज्ञानको सङ्ग्रह र ज्ञानको विस्तार यस ठाउँबाट भएको थियो। कृषि यहाँ पत्ता लाग्यो। हाम्रा पुर्खाहरूले हुन् जसले कन्दमूल टिपेर खाने ठाउँबाट खेती गर्ने, त्यसलाई भण्डारण गर्ने आदि कुराहरू सिक्दै गए। ओडारमा बस्ने, रुखमुनि बस्ने, ढुङ्गाका चेपमा घुस्रिएर अरू जीवजन्तुहरू झैँ जीवन बिताउने ठाउँमा हाम्रा पुर्खाहरू हुन् जसले घर बनाउन सिके, जाने, त्यसको प्रविधि विकास गरेर दुनियाँलाई सिकाए। अचम्मसँग ध्वनि निकाल्थे मान्छेहरूले, जनावरहरूले पनि निकाल्छ, तर त्यो ध्वनिलाई लिपिमा, लिपिलाई ध्वनिमा। पहिले हुन्न भन्नु पर्यो भने अहिले मैले हुन्न भन्दा तपाईँहरू हुने रहन्छ, मानेन भन्ने कुरा एकैचोटि बुझ्नुहुन्छ ध्वनिबाट। पहिले त्यस्तो थिएन। हुन्न भन्नु पर्यो भने कुनै सङ्केत गर्नु पर्थ्यो, कसैले यसो गर्नुभयो, त्यो नदेखे पनि हुन्न भनेको थाहा पाउने कसरी भने, इन्कार गर्यो भने थाहा पाउने कसरी, ध्वनिले हुन्छ। अब मैले घर भनेर यहाँ लेखेँ भने तपाईँहरूले एकैचोटि सबैले त्यो देख्ने बित्तिकै भन्नुहुन्छ घर। मैले गाई भने भने तपाईँहरूले गाई भन्यो भने देखेर थाहा पाउनुहुन्छ, नत्र भने गाईको के गर्ने, नक्सा बनाउने कि के गर्ने, अप्ठ्यारो हुन्थ्यो। यस्तै नक्सा बनाउने भन्ने कुराहरूबाट सिक्दै गएर हाम्रै पुर्खाले हो यो अक्षर बनाएको, हाम्रै पुर्खाले हो अङ्क बनाएको, हाम्रै पुर्खाले हो गणित बनाएको, हाम्रै पुर्खाले ज्ञान विज्ञान औषधि कृषिदेखि लिएर सारा कुराहरू गर्दै गए। त्यसबाट औषधि विज्ञान, कला, साहित्य, सङ्गीत, वाद्य वादन, परिकार, त्यसपछि त रसभरी, मिठाई, अचार, के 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 हाम्रा पुर्खाहरूले गर्न थाले। अझै पनि बाँकी दुनियाँलाई यो सबै कुरा अझै थाहा भइसकेका छैन। जो हामी हजारौँ वर्ष अगाडिदेखि गर्दै आएका छौँ, यो सानो ज्ञान होइन, सानो विकास होइन।
ड्र्याग बाहिर पुगिसक्यो। ड्र्याग बाहिर।
तर यी बितेका 400 वर्षमा, विगतका 400 वर्ष हाम्रा निम्ति अत्यन्तै प्रतिकूल वर्षहरू भए।
दुईजनाले सिकाएर भन्थे, केटाहरूलाई जोक सुनाउने भनेर।
यति उर्वर धरती, त्यस्ता पुर्खाका सन्तति, तिनीहरूमा एउटा विकासमा अवरोध भयो। त्यो विकासको अवरोधका कारणले अघि बाबुले सोधेको प्रश्न, यति धेरै युवाहरू विदेश जान्छन् किन? रहरले टुरिस्ट भएर गएका होइन। हामीलाई कोही पढाउन गएकोमा, हामीलाई कोही डाक्टर इन्जिनियर भएर गएकोमा त्यति धेरै पिर छैन। हामीलाई कोही प्रोफेसर भएर कुनै विश्वविद्यालयमा रहेकोमा, कोही डाक्टर भएर रहेकोमा त्यति धेरै पिर छैन। हाम्रो समस्या, हाम्रो पिर, हाम्रो पीडा भनेको अरबका देशहरूमा या मलेसिया जस्ता देशहरूमा लाखौँ युवाहरू, लगभग 40 लाखभन्दा बढी युवाहरू रोजगारीको खोजीमा गएका छन्, जीविकाको खोजीमा गएका छन्, जीवनको खोजीमा गएका छन्। र मैले भने जीवनको खोजीमा गएका छन्। जीवनको खोजीमा हाम्रा कस्तो देशका कस्ता मान्छे कस्तो ठाउँमा गएका छन्। हाम्रो प्रकृति जीवनमय छ, अत्यन्त जीवनमय प्रकृति छ हाम्रो। यहाँ मत्स्य पालन गरिएको होइन खोलाहरूमा, खोलाहरूमा माछाहरू आफै हुन्छ। हाम्रोमा चराहरू वनभरि कसैले लगाएको कसैले पालेको होइन। हरिण मृगहरू वन जङ्गलभरि कसैले पालेको होइन। हात्ती र गैँडाहरूको फार्मिङ कसैले गरे होइन, यहाँ आफै उत्पन्न हुन्छ। किरा फटेङ्ग्रा उपिया उडुसदेखि, भुसुनादेखि, झिँगा लामखुट्टेदेखि ठुला ठुला हात्ती गैँडासम्म हाम्रो भौगोलिक विविधता, त्यस अनुसारको प्रकृति, त्यस अनुसारको वनस्पति, त्यस अनुसारको जीव, त्यस अनुसारको विविध वनस्पति र विभिन्न फलफुल, औषधि, बाली आदिको उत्पादन। यस्तो हुने जीवनमय देश जहाँ आफै जङ्गल बनेको छ, जहाँ आफै माछा भएका छन्, जहाँ आफै चरा भएका छन्, जहाँ आफै बाँदर छ, जसलाई दाना हालिरहनु पर्दैन, उसको लागि प्रकृतिले आफै बनाएको छ। यस्तो जीवनमय देश हामी जीवनको खोजीमा कहाँ खोज्दैछौँ जीवन भन्दा, कहाँ गएका छौँ जीवन खोज्न भन्दा मरुभूमिमा, मरुभूमिका देशमा जहाँ अघि मैले भने नि उपियाँ उडुसदेखि झिँगा लामखुट्टेदेखि, झिँगा लामखुट्टे उपियाँ उडुस केही पनि जहाँ जन्मिँदैन, जहाँ बाँच्दैन, जहाँ चरा हुँदैन, जहाँ झार पलाउँदैन, जहाँ एउटा फिर्को केही उम्रिँदैन, जहाँ रुख हुँदैन, खालि मान्छे बाँच्ने उपाय खोज्छ मान्छेले। ऊँट महिनौसम्म छुट्टै थैलोमा पानी राखेर प्यासबाट बच्न सक्छ र एउटा भेडा बच्न सक्छ। त्यति तिनटा जन्तु मात्रै बच्ने, अरू केही नबच्ने, जीवन नपाइने, पिउने पानी नपाइने। पिउनका लागि, जीवनका लागि पानी चाहिन्छ, जुनसुकै चिजलाई, वनस्पति होस् वा जीव होस्, पानी नपाइने अथवा जीवनका लागि अनुपयुक्त जस्तो ठाउँ जहाँ जीवन उत्पन्न हुँदैन, त्यस्ता ठाउँमा हामी जीवनको खोजीमा गएका छौँ। कहाँ कहाँ मान्छे जसको माथि सगरमाथा छ, जसले असाधारण प्राकृतिक योगदान गरेको छ, पहाड छन्, खोला नाला झरना छन्, वन जङ्गल छन्, तराई छन्, फाँटहरू छन् र जीवनमय देश छ, यस्तो ठाउँबाट गएका छौँ। यो मिलेको छैन। त्यसकारण अहिलेको सरकारले रोजगारीका थप अवसरहरू सिर्जना गर्ने विशेष योजनाहरू, कार्यक्रमहरू ल्याएको छ। हामीले आफ्ना नागरिकहरूलाई सक्षम बनाउनका लागि एकदम जगदेखि कार्यक्रमहरू अगाडि सारेका छौँ। हिजो मात्रै पनि हामीले एउटा प्रस्ताव पारित गऱ्यौँ मन्त्री परिषदबाट, आगामी वर्ष नेपालबाट निरक्षरता उन्मूलन गर्नका लागि हामीले सबै ठाउँमा अभियान चलाउने। हामीले दुईटा अभियान चलाएका छौँ। एउटा, बालबालिकालाई आगामी वर्षबाट स्कुल बाहिर रहन नदिने, स्कुल एजका बालबालिकाहरू स्कुल बाहिर रहन पाउँदैनन्, रहन सक्दैनन्। आगामी वर्षदेखि हामी सम्पूर्ण बालबालिकालाई स्कुल पुर्याउँछौँ। नम्बर 1, यस्तो अभियान हामी अब सुरु गर्दैछौँ जहाँ निरक्षर कोही पनि रहन सक्दैन भनेको 15 देखि 60 वर्ष वा 70 वर्षको उमेरको मान्छे निरक्षर रहन सक्दैन, जसलाई साक्षरता बनाउने ठोस अभियान हामी स्थानीय निकायहरू, गैर सरकारी संस्थाहरू लगायतसँग मिलेर अभियानको रूपमा सञ्चालन गर्छौँ। र मलाई लाग्छ यो साक्षरसम्म बनाउनका लागि धेरै ठुलो मेहनत गर्न पर्दैन, त्यसकारण हामी साक्षर बनाउन सक्छौँ। हो, यहाँदेखि साक्षरताको अभियान, नलेजको, ज्ञानको साक्षर, ध्वनि र लिपिसँगको सम्बन्ध अगाडि बढाउने त्यहाँदेखिको, र हामीले अरू प्रकारका तालिमका, सिपका थुप्रो अभियानहरू, थुप्रो योजनाहरू लाँदैछौँ। राष्ट्रपति महिला उत्थान कार्यक्रम हामीले 30वटा जिल्लामा जो मानव विकास सूचकाङ्कमा पछाडि परेका छन् ती 30वटा जिल्लामा महिला उत्थान कार्यक्रम, ती कार्यक्रमहरू सञ्चालन गर्नका लागि पारित गरेका छौँ र त्यसमा बजेट छुट्याएका छौँ, त्यसको योजना बनाएका छौँ र त्यसलाई अगाडि बढाउँदैछौँ। 30वटा जिल्लामा ती कामहरू गर्दैछौँ जो मानव सूचकाङ्कमा पछाडि छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अर्को विशेष ढङ्गले हामी अगाडि बढाउँदैछौँ, जसमा हरेक स्थानीय तहमा अधिकृतहरू नियुक्त गरेर ती मार्फत योजनाहरू तयार गर्ने र प्रधानमन्त्री रोजगार कार्यक्रमहरू अगाडि बढाउने ती कामहरू गरेका छौँ। कृषिको आधुनिकीकरण, त्यस मार्फत साना एउटा उपलब्ध भएको श्रम बजार, सस्तो श्रमिक भएको देशका रूपमा चिनाउन होइन, यसलाई बदल्न कालान्तरमा हामी जानेछौँ। अब नेपाल बदलिन्छ, अब नेपाल नयाँ नेपाल।
मन्त्रीज्यू, आजको यस बालबालिकासँग प्रधानमन्त्रीको कार्यक्रममा नेपालकै दोस्रो विद्यालय, नेपालमा पहिलो पटक स्थापना भएको स्काउटको विद्यालय श्री जुद्धोदय माध्यमिक विद्यालय जेपी हाई स्कुलबाट म कक्षा 10 मा अध्ययन गर्दै आएको अनिस कोइराला साक्षात हाम्रो प्रधानमन्त्रीज्यूसँग प्रश्न सोध्न पाउँदा आफूलाई असाध्यै भाग्यमानी ठानेको छु। मेरो प्रश्न यस प्रकार छ कि सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर दिन प्रतिदिन घट्दै गइरहेको छ, खस्किँदै गइरहेको छ। नेपाल सरकारले यस सम्बन्धमा के कस्ता गतिविधि अपनाएका छन् र के कस्ता कदम चालेका छन् र नेपालमा विभिन्न विद्यालयमा अन्धाधुन अङ्ग्रेजी विषयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरिएको छ। यसले गर्दा के हाम्रो नेपाली भाषा र नेपालको राष्ट्रिय भाषालाई असर पर्दैन? यसको संरक्षण गर्न कसरी हामीले हाम्रो नेपाल सरकारले यस संरक्षण गर्नलाई कसरी अगाडि बढाइरहनु भएको छ, प्लिज भनिदिनु होला। Thank you.
प्रश्नको लागि धन्यवाद छ। अवश्य नै सामुदायिक विद्यालयहरूको पढाइको गुणस्तर किन पछाडि सुनिएन र? ठिक छ, सुनियो भने खुसी लाग्यो। सामुदायिक विद्यालयहरूको पढाइमा गुणस्तर कमजोर छ, त्यसका पछाडि थुप्रै कारणहरू छन्। ती कारणहरूपट्टि अहिले धेरै चर्चा गर्ने भन्दा पनि त्यस यथार्थलाई स्वीकार्ने र अब त्यस अवस्थालाई परिवर्तन गर्ने दिशामा जानु पर्ला। यद्यपि कारण नबुझिकन जान सकिँदैन, तर मैले त्यस विषयमा बढी चर्चा गरिरहनु आवश्यक छ जस्तो लाग्दैन। त्यो हामी यस्तो पहिले त हामीले हाम्रो शिक्षाका हामी कस्तो शिक्षामा कसरी पुगेका छौँ र कता जाँदैछौँ भन्ने कुरा बुझ्न जरुरी छ। हाम्रो पुरानो शिक्षा पद्धति, पुरानो शिक्षाका विषयहरू आदि कुराहरू केही पक्षमा महत्त्वपूर्ण थिए। शील, स्वभाव, आचरण, ज्ञान, गुण र सँगसँगै त्यो व्यापक थिएन। त्यसकारण त्यसलाई व्यापकतामा लानु, समतामा लानु जरुरी थियो। कसले के शिक्षा लिने, कसले के लिन पाउने, कसले के लिन नपाउने, कसले कुन मात्रै शिक्षामा सीमित हुनुपर्ने र कतिले मात्रै पाउने, त्यस प्रकारको थियो। त्यस अवस्थालाई अलिक परिवर्तन गर्नु जरुरी थियो र व्यापक सबैका लागि उच्चस्तरीय शिक्षा, समयानुकूल शिक्षा,
भन्नु। आउनुभयो आउनुभयो क्या भाषण गर्दा अहिले कुरा गरौँ।
समाजलाई अगाडि बढाउने शिक्षाको आवश्यकता थियो। तर दुर्भाग्य दुईतिर ठुला, हामीभन्दा ठुला ठुला देशहरू, जहाँ जुन देशहरू औपनिवेशिक चपेटामा परे र त्यहाँ औपनिवेशिक ढाँचाकै शिक्षा प्रणाली सुरु भयो। खास गरी उनीहरूले त्यहाँ डाक्टर, इन्जिनियर या वैज्ञानिक, विशेषज्ञ त्यस्तो उत्पादन गर्नु थिएन। त्यहाँ सामान्य हिसाब किताब गर्ने क्लर्कहरू उत्पादन गर्नु थियो, त्यही क्लर्कियल भन्छ नि, त्यस्तै खालको शिक्षाको स्तरसम्म मात्रै आधुनिक शिक्षा, यो पाश्चात्य शिक्षाको विधि प्रणाली त्यस हिसाबले आयो र त्यही कुरा हाम्रोमा पनि आयो। पुरानो शिक्षालाई अद्यावधिक, आधुनिक, व्यापक र सशक्त बनाउँदै, सामयिक बनाउँदै जान पर्ने ठाउँमा त्यो नभएर आधुनिकताका नाउँमा अरूको आवश्यकता अनुसारको शिक्षा हामी कहाँ आयो। अब पछिल्लो समय शिक्षाको आवश्यकता हामीले खास गरेर 2007 सालपछि सन् 1951 पछि राणा शासन ढलेपछि शिक्षा प्राप्त गर्न पाइन्छ भन्ने कुरा भएपछि, त्यसभन्दा अगाडि शिक्षा प्राप्त गर्न पाइँदैन थियो। तसर्थ शिक्षा प्राप्त गर्न पाइने अवस्था आएपछि शिक्षातर्फ अलिकति त्यो प्रवृत्ति बढ्दै गयो र त्यस प्रवृत्तिलाई भौतिक अवस्थाको स्रोतहरूको विद्यालयहरूसम्म पहुँचको विद्यार्थीहरूको अवस्था आदि कुराहरू, जसले गर्दा मैले आफैले दैलेख जिल्लाको पश्चिमी भेग दुल्लुबाट आउँदै गर्दा दुईटा ससाना बालकहरू ठिटाहरू भेटेँ मैले। बडो छिटो छिटो हिँडिराखेका थिए। अनि मैले सोधेँ, कहाँबाट आयो तिमीहरू भनेर। स्कुलबाट आएका भने। कति बेर भयो स्कुलबाट हिँडेको भनेको 2 घन्टा भयो। अब घर पुग्न कति लाग्छ समय भनेको अरू 1 घन्टा लाग्छ। अनि बिहान तिमीहरू कति बेर उठेर कति बेर घरबाट जान्छौ त स्कुल? 7 बजे हिँड्छौ, 10 बजे पुग्छौ। अनि बेलुका स्कुलबाट कति बजे हिँड्छौ? 4 बजे हिँड्छौ, 7 बजे घर पुग्छौ। अथवा यस्तो भएपछि शिक्षाको गुणस्तर कसरी हुन्छ एउटा। अर्को, शैक्षिक दरबन्दी उपयुक्त ढङ्गले दिन सकेका छैन। शिक्षालयहरूमा विद्यालयहरूमा दरबन्दी उपयुक्त छैन। अर्को, दरबन्दी हुँदा पनि शिक्षकहरूको गुणस्तरमा ध्यान दिन सकेका छैन आदि कारणले शिक्षाको गुणस्तर कम भएको छ। यो कुरा अहिले त हामी एसएलसी नभनेर एसईई भन्छौँ। एसएलसी हुँदा कति प्रतिशत पास भन्ने कुराले हामीलाई बताइराखेको थियो। 40, 43, 42, 45, 40% पास हुन्छ भने 60% फेल हुन्छ भने अभिभावकहरूको लगानीदेखि लिएर मैले धेरै ठाउँमा बोल्दा पनि भने हामी हाम्रो शिक्षा प्रणालीको गलत शिक्षा प्रणाली, गलत अवस्था, अपर्याप्त भौतिक स्थिति आदि अनेक कारणहरूले हाम्रो नयाँ पिँढी जो अत्यन्त ट्यालेन्ट छ त्यसलाई लद्दु, असफल भन्ने टाँचा मारिदिन्छौँ, उनीहरूको उत्साह र आत्मविश्वासमा बञ्चरो चलाइदिन्छौँ र यो वास्तवमा समाजले अपराध गरिराखेको छ। फेल भन्ने, असफल भन्ने, नालायक र अयोग्य भन्ने हाम्रो नयाँ पिँढी छैन। हाम्रो नयाँ पिँढी बहुतै ट्यालेन्ट छ, तर त्यो ट्यालेन्टलाई हामी त्यसको ट्यालेन्ट, त्यो ट्यालेन्टसिप प्रकट हुन दिँदैनौँ। त्यो प्रतिभा, उनीहरूमा रहेको पोटेन्सियल, त्यसलाई हामी प्रकट हुन दिँदैनौँ, बरु त्यसलाई हाम्रो शिक्षा प्रणालीले बढाउनु पर्ने ठाउँमा हतोत्साहित गरिदिन्छ। यो त हाम्रो परिणामले देखाएको छ। अब यी पक्षहरूलाई हामीले क्रमशः अन्त्य गर्दै सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर राम्रो, स्तरीय, आकर्षक, प्रभावकारी र अत्यन्त सफल र अरू छोडेर पनि त्यहाँ आउने खालको बनाउने त्यस ढङ्गले जानुपर्ने आवश्यकता छ। र अर्को के प्रश्न थियो? अर्को पक्ष छ बाबुको प्रश्नमा, त्यो अङ्ग्रेजी माध्यमबाट पढाउन खोजिएको छ। त्यो अङ्ग्रेजी माध्यमबाट पढाउन खोज्दाखेरि या अङ्ग्रेजी माध्यम सबैले सुरु गर्दा नेपाली भाषामा कस्तो पर्छ भन्ने कुरा, एउटा हामीले आफ्नो मातृभाषालाई माया गर्छौँ, हामी आफ्नो राष्ट्रिय भाषालाई माया गर्छौँ र हामी अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धालाई पनि ध्यान दिन्छौँ। अहिले हामी हाम्रो भाषाबाटै अन्तर्राष्ट्रिय जगतमा चलाउन सक्ने खालको अवस्था छैन। जस्तो मैले विदेश जानु पर्यो भने या कसैले विदेश जानु पर्यो भने आफू विदेश जाँदा नेपाली मात्रै जानिन्छ भने त्यो विदेशमा चाहिँ चल्दिँदैन, किन त्यहाँ नेपाली बुझ्ने मान्छे छैन। अर्को दोभाषे समेत लिएर जाने हामीसँग क्षमता हुँदैन। त्यसकारण हामीले एक ढङ्गले भन्ने हो भने तीनवटा भाषा, एउटा मातृभाषा, जसको जुन मातृभाषा हो त्यो उसले बोल्न सिक्न पाउनुपर्ने, त्यसपछि राष्ट्रिय भाषा जान्नुपर्ने, जो राष्ट्रमै माध्यम भाषाको रूपमा, राष्ट्रकै सरकारी कामकाजको भाषाको रूपमा त्यसलाई विकास गर्नुपर्ने, त्यसको संरक्षण गर्नुपर्ने, अगाडि बढाउनु पर्ने र त्यसअनुसार आजको विज्ञान प्रविधि आदि इत्यादि सञ्चालन गर्नका लागि आजको नयाँ प्रविधिहरू, नयाँ विज्ञानहरू त्यसलाई पनि यसमा ल्याउनका लागि पनि ध्यान दिनुपर्ने यतापट्टि छ। र हाम्रो संस्कृति, कला, साहित्य आदिको संरक्षण र यी चिजहरूमा ध्यान दिनुपर्ने एकातिर छ, यसलाई भुल्नु हुँदैन। र राष्ट्रिय भाषा भुल्यो भने, राष्ट्रिय भाषा कमजोर भयो भने अङ्ग्रेजी जान्दा गर्व गर्ने, नेपाली जानेन भने म त नेपाली जान्दिनँ भन्ने र त्यसलाई पनि गर्वकै रूपमा लिने नेपाली भएर त्यो राम्रो होइन। नेपाली भएर नेपालका जुनसुकै ठाउँका नेपालीले नेपाली भाषामा माध्यम भाषाको रूपमा, सम्पर्क भाषाको रूपमा प्रयोग गर्न सकुन् र आफ्नो मातृभाषा मान्छेहरूलाई माया लाग्छ, मातृभाषामा बोल्ने र शिक्षा आर्जन गर्ने अवसर पनि हुन सकोस्। तर आज हामीले जस्तो आज नयाँ वर्ष 2019 भन्यौँ, कतिले यसलाई हाम्रो होइन भन्छ, हाम्रो होइन भने पनि अब यसलाई अन्तर्राष्ट्रिय सम्बन्धको रूपमा हामीले नमानेर झर छैन। किनभने म 2008 सालमा जन्मिएँ। यदि मैले मेरो पासपोर्टमा 2008 साल जन्ममिति लेखेँ भने आज मलाई सोध्छ 10 वर्ष त पुगेछ, 11 वर्षमा यति बुढो हुन्छ त मान्छे। कोही विदेशीलाई मैले 2008 साल मेरो जन्ममिति भन्यो भने क्या मजाको ठट्टा गर्नुहुन्छ भने 2008 त हुनै सक्दैन, कसरी 10 वर्षको मान्छे यस्तो हुन्छ त भन्छ। जुगा कसरी फुल्यो भन्नुहोस् न, कपाल कसरी फुल्यो, चाउरी कसरी पर्यो, तालु कसरी खुइलियो, जसको कुनै जवाफ हुँदैन। आज मैले पासपोर्टमा सन् 1952 फरवरी 23 भनेर मेरो पासपोर्टमा लेख्नुपर्छ, अनि मात्रै त्यसलाई मान्छेले पत्याउँछ, जो सही हो सदर हुन्छ अन्तर्राष्ट्रिय रूपमा। अब अन्तर्राष्ट्रिय रूपमा तिथि मिति लेख्दाखेरि हामीले यसै गरी र दुई बेलायत गएर फर्केर आएपछि भन्यो भने ओहो त्यहाँ त कस्तो विद्वान मान्छेहरू, केटाकेटी पनि अङ्ग्रेजी बोल्दा रहेछन्। अमेरिका गएर आएर कसैले भन्यो केटाकेटी पनि अङ्ग्रेजी बोल्दा रहेछन् भने मामुली हो नि, नेपालमा नेपाली बोल्छन्, भारतको उत्तरतिर हिन्दी बोल्छन्, अलिक दक्षिणतिर गयो भने तमिल बोल्छन्, चिनमा चाइनिज बोल्छन्, जापानमा जापानिज बोल्छन्, स्वाभाविक कुरा रुसमा रसियन बोल्छन्, फ्रान्समा फ्रेन्च बोल्छन्। जहाँको जुन भाषा हो त्यसलाई विद्वत्ता वा स्तरीयताको त्यस्तो मापदण्डको रूपमा मान्न सकिँदैन। तर राष्ट्रिय रूपमा माध्यम भाषाको रूपमा नेपाली, हाम्रो आफ्नो भाषाको रूपमा नेपाली, मातृभाषाको रूपमा आफ्ना भाषाहरूको प्रयोग र उत्थान र अन्तर्राष्ट्रिय कारोबार आदिका लागि अङ्ग्रेजी अहिले अलिक बढी चलेको। यद्यपि सबभन्दा बढी एउटा भाषा दुनियाँमा कसैले बोल्छ भने चाइनिज भाषा हो। चाइनिज दुनियाँका 23% मानिसले बोल्छन्, अङ्ग्रेजी त्योभन्दा कम प्रतिशत मानिसले मात्रै बोल्छन् अहिले पनि। तर पनि चाइनिज भाषा चाइनिजहरूका बिचमा र एउटा देशमा बोलिने भएको हुनाले त्यस्तो अङ्ग्रेजी जस्तो चाइनिज भाषा बोल्नेको सङ्ख्याभन्दा अङ्ग्रेजी बोल्नेको सङ्ख्या कम भए पनि त्यस्तो विश्वव्यापी रूपमा प्रभावशाली छैन भाषाको हिसाबले। यसकारण कि एउटा देश र एउटा जातिमा बोलिन्छ र एउटै देशमा 1 अरब 38 करोड जनसङ्ख्या छ। 1 अरब 28 करोड भारतको जनसङ्ख्या भए पनि भारतमा हिन्दी सबै ठाउँमा बोलिँदैन। दक्षिण गयो भने हिन्दी बोलिँदैन, त्यहाँ तमिल बोलिन्छ, त्यहाँ मलयालम बोलिन्छ, त्यहाँ अर्को भाषा बोलिन्छ। त्यसरी विभिन्न ठाउँमा जस्तो बङ्गालमा गयो भने बङ्गाली बोलिन्छ, पन्जाबमा गयो भने पन्जाबी बोलिन्छ। यसरी भारतमा त्यति जनसङ्ख्याले पनि एउटै भाषा बोल्दैन। होइन भने भारत दोस्रो, हिन्दी दोस्रो हुन्थ्यो होला वा भारतले जुन भाषा बोल्थ्यो दोस्रो हुन्थ्यो होला। त्यसकारण अङ्ग्रेजीको अन्तर्राष्ट्रिय प्रभाव र महत्त्व अलिक धेरै छ। यसर्थ त्यो पनि सिक्न पर्ने आवश्यकता छ, तर त्यसलाई फेसनको रूपमा होइन। धन्यवाद।
का दोषीहरू अझै पनि निर्धक्कसँग घुमिरहेका छन्। हामीले निर्मला र उसको परिवारले न्याय पाउँछौँ भनेर आश मात्र गरेर बस्नु परिरहेको छ। यस्ता घटना अब आउने भविष्यमा नहोस् भनेर र भइहालेमा पनि छिटोभन्दा छिटो यसको समाधान गर्न सरकारले के कस्ता पहलहरू गरिरहेको छ? के हामीले सरकारबाट हाम्रो सुरक्षाको अपेक्षा गर्न सक्छौँ?
बहुतै राम्रो प्रश्न हो। यस प्रश्न बहिनीको मात्रै होइन, यो त राजनीतिक पार्टीहरूले पनि आफ्नो ठुलो बहिनीको मात्रै होइन, यो त राजनीतिक पार्टीहरूले पनि आफ्नो ठुलो मुद्दा बनाएर हिँडेका छन्। यो असाध्यै नै दुःखद कुरा हो कि हाम्रो समाजमा अहिले पनि एउटा मान्छेले अर्को मान्छे, एउटा पुरुषले अर्को महिला, एउटालाई बलात्कार जस्तो क्रियाकलाप गर्छ। यो नै मानवीय सभ्यता, मानवीय चेतनाको हिसाबले भन्ने हो भने अत्यन्तै दुःखद कुरा हो। बलात्कार जस्तो कुरा अत्यन्तै दुःखद कुरा हो। त्यसमाथि बलात्कार पछि को हत्या, बलात्कार बेग्लै मानसिकताको कुरा हो र हत्या बेग्लै मानसिकताको, त्यो दुईटा कुरा एकै ठाउँ। अर्को एउटा मानवीय चेतनाको, मानवीय सभ्यताको अत्यन्तै टिठलाग्दो, दुःखलाग्दो पतनको दृष्टान्त हो त्यो। यो मानवीय समाजका लागि सुहाउने कुरै होइन। अर्को नेपाल, हामीले नेपाललाई कसरी चिनाउने? एउटा सभ्य, शान्त, सुसंस्कृत त्यस्तो देश भनेर चिनाउनु पर्ने अनि बलात्कार कोही समाजभित्रबाटै कसैले गरिराखेको छ, गरिराखेको हुन्छ। कोही छिमेकीले गर्ला, कोही आफन्तले गर्ला, कोही नजिककोले गर्ला, कोही चिनेकोले, कोही नचिनेकोले, जेसुकै भए पनि मानिस कति तल झरेको छ भन्ने कुरा यसले देखाउँछ, जो अत्यन्त दुःखद कुरा हो। यसमा कुनै पनि महिलामाथि बलजफ्ती, उनको इच्छा विपरीत यौनजन्य हिंसा हुनु वा बलात्कार जस्ता कुरा हुनु निन्दनीय र दुःखद हो। अझ त्यसमाथि हत्या समेत हुनु अत्यन्तै दुःखद कुरा हो। निर्मला पन्त हत्याकाण्ड त्यस्तै एउटा सम्पूर्ण नेपालीका लागि मात्रै होइन, मानव जातिकै लागि, मानवीय सभ्यता र चिन्तनकै लागि एउटा घिनलाग्दो चुनौती हो। यस प्रसङ्गमा त्यस्तो घटना हुनै हुँदैन थियो, तर त्यो घटना सरकारले गराएको त होइन, त्यो घटना अपराधीहरूले गरे र अपराधीले छुट पाउनु हुँदैन, अपराधको खोजी गर्नुपर्छ र अपराधीलाई कारवाही गर्नुपर्छ भनेर सरकार लागि परेको छ। अहिलेसम्म धेरैवटा टिमहरू बनाएर पठाइयो। त्यहाँ प्रहरीले सुरुमा केही गल्तीहरू गरेको देखिन्छ, त्यसपछि त्यो गल्ती किन भयो, कसरी भयो समेतको खोजी र प्रहरीका अरू टिमहरू पठाएर गुप्तचर संस्थाका, प्रहरीका विभिन्न टिमहरू एकपछि अर्को टिमहरू पठाएर अनुसन्धान कार्य भइरहेको छ। अहिले पछिल्लो समयमा हामीले एआइजी तहसम्मबाट, एआइजीको नेतृत्वसम्मबाट पनि पठायौँ छानबिनका लागि। यस्ता कुराहरू अध्ययन अनुसन्धान गरिरहेको अनुभवी टिमहरूलाई पठायो, तर अहिलेसम्म केही आश्चर्यजनक कुराहरू भएको छ। केही मानिसहरू अपराध आफूले यसरी गरेको हो, यसरी गरेको हो बयान दिन्छन्, तर डिएनए मिल्दैन। केही रहस्यपूर्ण कुराहरू छन् त्यसभित्र, डिएनए मिल्दैन। अपराधीले स्वीकार्छ, कबुल गर्छ अपराध आफूले गरेको हो भनेर। अर्कोतिर यस घटनाको छानबिन गर्ने संस्थाले स्वतन्त्र ढङ्गले गर्न पाएको अवस्था पनि छैन। त्यसभित्र कतिपय शक्तिहरूले आफ्नो स्वार्थ त्यसभित्र मिसाएर त्यसलाई झन्डा बनाएर कुदेको पनि देखिन्छ, जसले यसो गर्नुपर्छ, यसो गर्नु पर्यो, फलानालाई समाउनु पर्यो, फलानालाई किन समातिस्, त्यो अनुसन्धानका क्रममा हस्तक्षेपकारी यो यसलाई समाउनु पर्यो भन्ने निराधार र यसलाई समाउनै भएन, किन यता लग्यो, किन यता लगेन आदि, जसले गर्दा पनि अध्ययन अनुसन्धानका कामहरू मा व्यवधान भएको छ। र अर्को, नेपाल सरकार निसन्देह यस अपराधबाट अत्यन्त दुखित भएको छ, चिन्तित भएको छ। आम रूपमा नेपाल प्रहरी अपराधको अनुसन्धान गर्न, पत्ता लगाउन र कारवाही गर्न आम रूपमा सक्षम छ। 95% भन्दा बढी अपराधहरू पत्ता लागेका छन् र यस बीचमा भएका थुप्रै यसै प्रकारका काण्डहरू, बलात्कारका घटनाहरू वा बलात्कार पछिका हत्याका घटनाहरू आम रूपमा पत्ता लागेका छन्, लगाइएको छ, प्रहरीले लगाउन सकेको छ र खोज अध्ययन अनुसन्धान र अपराधीलाई पत्ता लगाउने र तिनलाई कानुनको दायरामा ल्याउने र सजायका भागी बनाउने काम भएको छ। तर दुःखलाग्दो कुरा र आश्चर्यजनक कुरा, निर्मला पन्त काण्डको अझै यथार्थ अन्तिम रूपमा टुङ्गो लागिसकेका छैन। त्यसकारण यो छोरीले सोधे जस्तै दुःखद पक्ष हो र कडा निर्देशन यस सम्बन्धमा दिइएको छ। फेरि पनि यो अध्ययन अनुसन्धान जारी छ र म विश्वस्त छु यस घटनामा संलग्न अपराधीहरूलाई हामी कुनै पनि हालतमा, अलिकति ढिलो चाँडो होला, हुन सक्छ, अहिलेसम्म पत्ता लागेको छैन, तर पत्ता लगाउने र कानुनको दायरामा ल्याउने र सजायको भागी बनाउने काम गर्न सक्छौँ भन्ने कुरामा विश्वस्त छौँ र त्यसमा हामी लागिरहेका छौँ, सरकार लागेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, म आरआर नेपाल। डिजिटलाइज गर्ने कुरा के साँच्चै सम्भव छ त?
अवश्य सम्भव छ। पाठ्यपुस्तक पनि अब समयमा नपुग्ने कुरा इतिहास हुन्छ, अब त्यस्तो अवस्था रहँदैन। मलाई लाग्छ यस वर्षबाट रहेको छैन जस्तो लाग्छ मलाई। यदि रहेको छ भने पनि आगामी शैक्षिक सत्रबाट पाठ्यपुस्तक समयमा नपुग्ने कुरा हुँदैन।
सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो जिज्ञासा यो छ कि हजुर सम्पूर्ण जनताहरूलाई खुसी बनाउनुहुन्छ, तर खासमा हजुरको लागि खुसी भनेको के हो?
मैले भनेको छु, नेपालका बालबालिकाहरूको चेहरामा मुस्कान देखेँ भने म खुसी हुन्छु। मैले विकसित नेपाल, सुशासनयुक्त नेपाल, जसको प्राप्तिको नेतृत्व गर्ने काम मेरो जिम्मा आएको छ, ती उद्देश्यहरू प्राप्त गर्ने कुरामा र समृद्ध नेपाल र सुखी नेपाली त्यो देख्न पाउनु मेरा निम्ति खुसीको कुरा हो। मलाई लाग्छ हाम्रा बालबालिकाहरू चिटिक्क परेका कपडा लगाउन पाउन्, राम्रै स्कुलमा राम्रै शिक्षा पाउन्, मन लागेको स्वस्थकर खाना खान पाऊँ, प्रदूषित होइन, मिसावट नभएको स्वस्थ खाना खान पाऊँ, डर त्रासभन्दा बाहिर उन्मुक्त खुसियालीको जिन्दगी छाउन पाऊँ, अथवा मेरो देशको सुरक्षा, मेरा देशवासीको सुरक्षा, त्यसमा पनि नयाँ पिँढीको चेहरामा मुस्कान मेरो खुसी त्यही हुन्छ।
हजुरले आफूलाई कस्तो कुरामा खुसी हुन्छ भन्ने त हामीलाई जानकारी गराइदिइसक्नु भएको छ। मेरो अर्को जिज्ञासा चाहिँ यस्तो रहेको छ, हजुर आफ्नो आदर्श व्यक्तित्व कसलाई मान्नुहुन्छ?
म खासै नक्कल रुचाउने मान्छे होइन, त्यसकारण म मानव जातिका लागि, मानव समाजका लागि, मानव समाज अगाडि बढाउनका लागि जसले योगदान गरेको छ तिनीहरूलाई आदर्श मान्छु। धरतीलाई यहाँसम्म ल्याइपुर्याउन, मानव समाजलाई यहाँसम्म ल्याइपुर्याउन यति धेरै मान्छेले यति धेरै ठुला योगदान गरेका छन्, लाई सम्मान गर्छु। यति धेरै शास्त्रहरू, यति धेरै ज्ञानहरूको सिर्जना गर्नुभएको छ, यति धेरै मानिसहरूले, त्यसकारण सबैलाई
सम्माननीय प्रधानमन्त्रीज्यू र सुप्रिम एकाडेमी मध्यपुर ठिमीबाट मेरो पनि एउटा सानो जिज्ञासा राखौँ भनेर यहाँ उपस्थित भएको छु र यो मौका प्रदान गरिदिनु भएकोमा मलाई नेपाल स्काउट र मेरो स्कुललाई धन्यवाद दिन चाहन्छु। र मेरो जिज्ञासा रहेको छ यस प्रकारको, मानिसहरू सबैजना शिक्षित हुन्छन्। शिक्षित भएपछि कोहीले एमए पास गरेको छन् भने मेरो साथीले नि एमए पास गरेको छ भने मैले 10,000 मात्र तलब पाएको छु भने मेरो साथीले 5,000 मात्र तलब पाएको छ। यो कुरा संविधानको भूमिकामा पनि लेखिएको छ कि हामी कुनै दुई मानिसको बीच यस्तो भेदभाव हुनु हुँदैन र समाजवाद भएर बस्नुपर्छ भन्ने यस समस्यालाई कसरी हजुरले सुल्झाउन सक्नुहुन्छ त? मेरो सवाल यही हो।
धन्यवाद छ। हामी सामाजिक न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ र अहिले हामीले असमानता हटाउने दिशामा मजदुरहरूका लागि न्यूनतम पारिश्रमिक त्यसको व्यवस्था गरेका छौँ, पत्रकारहरूका लागि न्यूनतम पारिश्रमिकको व्यवस्था गरेका छौँ, अरू आम मानिसहरूले पनि श्रम गर्दाखेरि श्रमको न्यूनतम पारिश्रमिक त्यसको व्यवस्था गरेका छौँ। र न्यूनतम पारिश्रमिकको व्यवस्था किन गरिएको भने त्योभन्दा तल त्यहाँनिर एउटा समानताको कमसेकम आधार बनोस् भनेर। अब विभिन्न परिस्थितिहरूले बाध्य बनाउन त सकिँदैन, त्यतिमै काम गर्नुपर्छ भनेर, तर एउटा कसैको अप्ठ्यारोलाई उपयोग गर्दै अर्कोले त्यसमा शोषण गरिरहेको हुन सक्छ, जो उचित होइन, अथवा रोजगारदाताको असहज स्थितिमा अर्कोले रोजगार गर्नेले सम्झौता गरेर दुईटाका बीचमा दुईटाका मर्काहरूलाई मिलाएको पनि हुन सक्दछ।
कति लाग्छ? दिनभरि हो क्या? कति बजीसम्म हो यो? खोइ कुनै सेड्युल त छैन, छ होला। सिधै संसदमा क्यान्सल गरेर आयो। संसदमा बोल्ने छोडेर आएन।
त्यसकारण हामी आम रूपमा समतामूलक समाज, सामाजिक न्याय र समानताको पक्षमा छौँ, समान कामको समान ज्यालाको पक्षमा छौँ र यसलाई समाजको उन्नतिसँगै, रोजगारीका अवसरको उपलब्धतासँगै अथवा रोजगारदाताहरूको हैसियतको अभिवृद्धिसँगै यी कुराहरू मिल्दै जानेछन् भन्ने मलाई लाग्छ।
नमस्ते, म लक्ष्मण राउत, प्रभात माध्यमिक विद्यालयबाट। सर्वप्रथम यहाँलाई नववर्षको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारी विद्यालयमा निःशुल्क शिक्षा त पायौँ, तर आर्थिक अभावको कारणले गर्दा अतिरिक्त क्रियाकलाप अन्तर्गत स्काउटमा भाग लिन चाहेका देशका हजारौँ लाखौँ विद्यार्थीहरू छन्। तर आर्थिक अवस्था कमजोर भएका कारण त्यस्ता हजारौँ लाखौँ विद्यार्थीहरूले स्काउटमा सहभागी हुन पाएका छैनन्। यसमा हजुरको भूमिका कस्तो हुनुपर्ने हो? के म जवाफ पाउन सक्छु प्रधानमन्त्रीज्यू?
त्यसका लागि त हामी सिँगै समाजको सम्पूर्ण नागरिकको आर्थिक हैसियत वृद्धि गर्ने त्यस दिशामा, त्यस बिन्दुमा सोचिरहेका छौँ। जबसम्म आर्थिक हैसियत वृद्धि गर्न सकिँदैन तबसम्म थुप्रै आकाङ्क्षाहरू आर्थिक अभावका कारणले कुण्ठित गरेका हुन सक्दछन्। तिनीहरूलाई अन्त्य गर्नका लागि हामीले आवश्यक आर्थिक हैसियत अभिवृद्धि गर्ने, त्यसका निम्ति रोजगार गर्ने अथवा आर्थिक उपार्जन गर्ने अवसर उपलब्ध गराउने, त्यसका निम्ति योग्यताको वृद्धि गर्ने र त्यस्तोबाट सामान्य काम चलाउ खालको स्थिति सबैको हुन सकोस्, यो चाहिँ निकट भविष्यमै हुन सकोस् भनेर रोजगारीका अवसरहरू सम्बन्धी, आम्दानीका स्रोतहरू सम्बन्धी आदि पक्षहरूमा हामीले अघि पनि चर्चा गऱ्यौँ। त्यसको अर्थ यही हो कि अहिले तत्काल त्यस्तो अवस्था छ। आर्थिक हैसियतको कमीको कारणले कतिपय अवसरबाट वञ्चित हुनु परेको अवस्था छ। त्यस अवस्थालाई अन्त्य गर्न हामी क्रियाशील छौँ, अगाडि बढिरहेका छौँ। आय आर्जनका र आय आर्जनको हैसियतका अवस्थाहरू निर्माण गर्न सक्छौँ।
विद्यार्थी साथीहरू, अब हाम्रो प्रश्न सोध्ने क्रम यही समाप्त भइसकेको छ। फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको धर्मपत्नीलाई हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको व्यस्त जीवनबाट पनि समय निकालेर हामीलाई हाम्रो जिज्ञासाहरूलाई व्यक्त गरेर हामीले व्यक्त गर्न पायौँ अनि त्यसको उत्तरहरू दिएर हामीलाई सन्तुष्ट पारिदिनु भएको छ। त्यसको लागि फेरि नि धेरै धेरै धन्यवाद। यति भन्दै म आफ्नो माइक मेरो सहकर्मी साथीहरू प्राणु र निशालाई दिन चाहन्छु। धन्यवाद।
संसारका सबै बालबालिकाले युद्धको चपेटामा नपरोस्, सगरमाथाको देशबाट बुद्धको बुद्धत्व संसारमा पुग्नु परोस्। सम्माननीय प्रधानमन्त्रीज्यूका यस्ता विचार, यस्ता भनाइले कसको पो मन नछोला र। अब हामी आजको बालबालिकासँग प्रधानमन्त्री कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रा जिज्ञासाहरूलाई स्वाभाविक ठानेर समाधान गरिदिनु भएकोमा अत्यन्त हर्षित भएका छौँ। देशका कार्यकारी प्रमुख, हामी सबैका अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्ना सामु पाएर सम्पूर्ण साथीहरू पनि अत्यन्त हर्षित हुनुभयो होला।
प्रधानमन्त्रीज्यूका जीवन भोगाई र सङ्घर्षबाट हामी सबैले धेरैभन्दा धेरै प्रेरणा प्राप्त गरेका छौँ। हामी सबै विद्यार्थी भविष्यका कर्णधारसँगको बसाइले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि खुसी लाग्यो होला भन्ने ठानेका छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्मालाई हार्दिक अनुरोध गर्दछु।
प्राथमिक स्काउटलाई यो प्रोग्राम दिनुभएकोमा धेरै धेरै धन्यवाद। आभारी छु।
अन्त्यमा नेपालका कार्यकारी प्रमुख लोकप्रिय नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति उहाँको अमूल्य समय र विचारका निमित्त हार्दिक आभार प्रकट गर्दछौँ। यसका साथै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछौँ।